हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामु नाला सो फ्याफुल्ला टासी देले झोले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो अन्सारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। र म चाहिँ देख्न सक्नुहुन्छ है मेरो ब्याकग्राउन्डमा म चाहिँ यो ठाउँमा आएर आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि म चाहिँ अब यहाँभित्र जाँदैछु है, फेरि पनि हेरौँ अनि यहाँभित्रको दृश्यहरू चाहिँ अब के कस्तो रहन्छ। अनि म चाहिँ यहाँभित्रतिर गएर अब यहाँभित्रको दृश्यहरू सबै तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। मैले सक्दो चाहिँ है, टक्क मैले सक्दो प्रयास गर्नेछु यहाँभित्रको देखाउनुलाई है। यहाँ मान्छेहरू पनि आउँदैछ। ल अब म चाहिँ यसको यहाँभित्रको प्रवेश गर्दैछु है। ल यहाँबाट अब म भित्र प्रवेश गर्नुको लागि यो भर्याङबाट जानुपर्ने हुन्छ। भर्याङहरू देख्न सक्नुहुन्छ, अति नै सफा। ल यहाँनिर चाहिँ अब ठ्याक्कै यो चाहिँ यो म्युजियम हो है। यहाँभित्र चाहिँ घुम्नुको लागि चाहिँ यहाँभित्र पस्नुको लागि चाहिँ पैसा लाग्ने रहेछ। अनि मान्छेहरू चाहिँ त्यहाँनिर पसेर उ गर्दैछ। भिडियोहरू खिच्नु चाहिँ मिल्छ मिल्दैन त्यहाँनिर। म माथिसम्म चाहिँ जान्छु ल, माथितिर गएर बुझ्छु है। भर्याङ चाहिँ यस्तो खतरा छ क्या यहाँको, टाकिल टक्क मान्छे आउनुको लागि चाहिँ यस्तो दामी गरेर बनाएछ क्या। भित्र चाहिँ टिकट लिँदैछ है सबैले। यति धेरै टुरिस्टहरू चाहिँ यहाँनिर भेला भइराखेको छ। र यहाँ चाहिँ मान्छे अति नै बढी भएकोले गर्दा म चाहिँ मुनि झर्दैछु है। अब यहाँबाट एकछिनमा म चाहिँ एकछिनमा आउने हो यहाँ माथि चाहिँ। टक्क यहाँनिर चाहिँ अझै मान्छे आएको आइछ क्या, आएको आइछ। देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू चाहिँ। मान्छेहरू त कम त यति धेरै गएको गएछ, माथि नै पनि अझै त्यत्रो धेर छ है। मान्छेहरू चाहिँ लाइनमा बसिरहेको छ र पनि मान्छेहरू चाहिँ आएको आइछ। ल भित्र पस्दैछ सबैजना, भित्र पस्दैछ है त्यहाँबाट चाहिँ। र म चाहिँ अहिले ठ्याक्कै यो बाहिरी भागमा हिँड्दैछु है। म चाहिँ गर्मी भएर बसिरहेको छु है गाइजहरू, यसरी टक्क लाएर गर्मी भयो साह्रै नै, त्यही भएर यसको रुखको छहारी मुनि ठ्याक्कै बसिरहेको छु।
एकछिन बसेर चाहिँ म जाने हो फेरि भित्रतिर। त्यहाँनिर चाहिँ पिङ खेल्दै हुनुहुन्छ बसेर। ठ्याक्क यहाँभित्र चाहिँ लिफ्ट छ है साथीहरू, यहाँबाट चाहिँ लिफ्टबाट तल झर्नु मिल्छ। लिफ्टमा छिर्ने चाहिँ यहाँ पर छ ठाउँ चाहिँ। यहाँबाट चाहिँ लिफ्टमा झर्ने गेट चाहिँ यहाँ छ। यहाँबाट चाहिँ लिफ्ट युज गर्नु पनि सकिन्छ, लिफ्टबाट तल झर्न सकिन्छ। यता चाहिँ यहाँनिर एरोप्लेन देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क नि यहाँनिर चाहिँ यो साइडको चाहिँ अझ पानी यहाँनिर चालु रहेछ, पल्लोपट्टिको चाहिँ बन्द थियो, आज पानी नै झरेको थिएन, त्यही भएर मैले भिडियो बनाइनँ पल्लोपट्टिको चाहिँ। योपट्टिको चाहिँ पानी चालु गरेकोले गर्दाखेरि मैले भिडियो बनाउँदैछु यो साइडको चाहिँ। अब म चाहिँ यहाँबाट पल्लो साइडतिर पनि जाँदैछु है त। अनि पल्लो साइडतिर पनि गएर टक्क म भिडियो बनाउँछु। ल म यहाँबाट माथि पस्दैछु है साथीहरू, भर्याङबाट चट्ट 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 है। यो टोलीहरू चाहिँ सबै चाइनिज जस्तो छ यसो बोलेको सुन्दाखेरि चाहिँ।
यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मलेहरूको यो चाहिँ च्यान रहेको छ। अनि टक्कै नि यसरी च्यानको चाहिँ यो चाहिँ डेमो होला जस्तो लाग्यो है। यो अब यो च्यान नै त होइन होला, च्यान यस्तो हुन्छ भनेर देखाएको हुनसक्छ, मेरो अनुमान है साथीहरू। यो चाहिँ फेरि काठै काठले निर्माण गरेको घर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै काठ मात्रै छ यो। यो चाहिँ काठै काठले के दामी यसको बुट्टाहरू पनि बनाएको रहेछ। अनि यहाँनिर काम गर्ने ल आज चाहिँ यो माथिल्लो साइडमा चाहिँ मान्छे त्यति धेरै छैन रहेछ है। कुनै बेलामा त यता मान्छेहरू भरिभरा हुन्छ हौ, आज त छैन रहेछ। तर मान्छेहरू चाहिँ यहाँनिर आउँदैछ आउनु चाहिँ। यतातिर चाहिँ पसलहरू अनि घुम्नु आउने पर्यटकहरूको लागि यहाँनिर बस्नुको लागि चेयरको व्यवस्था भइगयो। ल। मान्छेहरू चाहिँ घुमेर पनि निस्किँदैछ बाहिर। यस्तो खतरा सेटअप बोकेर हिँडिरहेको छ है, क्यामेरा हेर खतरा छ त। गर्मी भएर यसरी छातै ओढेर आइरहेको छ यहाँनिर घुम्नुको लागि। क्या खतरा इन्जिन बनाएको रहेछ हौ यो त। ल यो साइडमा चाहिँ नि गाडीहरू, यो इन्जिन देख्न सक्नुहुन्छ नि, इन्जिन यो गाडी भयो।
最早期第一个马来西亚国产品牌宝腾，这个标志，这个是最第一期最早他们的标志。然后这个就是第一辆。
गाडीहरूको बारेमा पुरै जानकारी दिँदैछ है एकजनाले चाहिँ।
1.3米，这第一辆。现在想买的话，二手1000买得到。对，市面上买得到。那这个就是新一代了，开始真的已经进了，对，这个就1.5。
एकजनाले देखाउँदैछ, सबैजना फलो गर्दैछ के हो को हो भनेर। यो माथिल्लो साइडको चाहिँ यहाँ चाहिँ होटल लाइन, यहाँभित्र चाहिँ होटल रहेको छ। यहाँनिर चाहिँ टाइटानिक डुङ्गा रहेको छ है साथीहरू, टाइटानिकको डुङ्गा। निस्किँदैछ मान्छेहरू म्युजियम घुमेर त्यहाँबाट चाहिँ। ल यता पल्लो साइडमा चाहिँ टक्क यहाँभित्र चाहिँ पर चाहिँ फोटोसोटो पनि खिच्दै रहेछ। यहाँभित्र चाहिँ के छ हो त्यस्तो स्पेसल, पुरै फोटो खिच्दैछ। टक्क यहाँनिर चाहिँ प्रोग्रामहरू गर्नु पनि मिल्ने रहेछ क्या ठाउँ चाहिँ। टक्क पर चाहिँ स्टेज भयो त्यहाँनिर चाहिँ, अनि क्राउडहरू चाहिँ यतातिर बस्ने होइन, टक्क मान्छेहरू चाहिँ यतातिर बस्ने, अनि स्टेज प्रोग्रामको सो हेर्ने होइन। टक्क यहाँनिर चाहिँ स्टेज प्रोग्राम गर्ने, अनि यहाँनिर चाहिँ कलाकारहरू कला देखाउने होइन। पुरै प्रोग्राम गर्नुको लागि यहाँनिर चाहिँ लाइटहरू स्पिकरहरू पुरै फिट गरेको रहेछ क्या यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ठ्याक्क अब म यहाँबाट उता जाँदैछु है साथीहरू। म जताबाट आएको थिएँ म त्यतैतिर जाँदैछु। अनि म चाहिँ अब यहाँबाट उतै गएर परबाट उतैबाट निस्किनु पर्ने हुन्छ है। ल यहाँनिर जति बसिन्जेल र अब घुमिन्जेल चाहिँ शीतल भयो। अब यहाँबाट निस्किएपछि चाहिँ फेरि गर्मी भइहाल्छ। ल म यहाँबाट निस्किँदैछु। म चाहिँ यहाँबाट निस्किँदैछु है साथीहरू बाहिरतिर। अनि यहाँनिर चाहिँ कोइन हालेर अनि पानीहरू या ड्रिङ्क्सहरू लिने ठाउँ पनि रहेछ यहाँ।